केसीको तर्फबाट प्रेस विज्ञप्ति वाचन गरेर सुनाउन चाहन्छु। आदरणीय आम नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको स्वास्थ्य र चिकित्सा शिक्षा क्षेत्रको सुधार तथा सुशासनका लागि हामी निरन्तर सङ्घर्षरत रहेकोमा हाम्रो विगत 7 वर्षको सङ्घर्षको प्रतिफल स्वरूप चिकित्सा शिक्षा ऐन जारी हुने अवस्थामा पुगेको थियो। यसबीच सरकार आफैले गठन गरेको विज्ञहरूको उच्चस्तरीय कार्यदलको प्रतिवेदनका साथै यस अगाडि सरकारहरूले जारी गरेका अध्यादेशहरू समेतबाट दीर्घकालीन सुधारका लागि कस्तो ऐन आउनुपर्छ भन्ने तय भइसकेको अवस्था थियो। त्यसै आधारमा यस अगाडि 15 सत्याग्रह टुङ्ग्याउने क्रममा नेपाल सरकारसँग बुँदागत सम्झौता भएको थियो। तर उक्त विधेयक पारित गर्ने काम अन्तिम अवस्थामा आएपछि प्रतिनिधि सभामा सत्तारूढ दलले जालझेल र जबरजस्ती मात्रै गरेन, प्रधानमन्त्री तथा संसदीय दलको नेताले गराएको सम्झौता प्रतिकूल हुने गरी विधेयक पारित गर्यो। यसले सरकार 3 करोड नागरिकको गुणस्तरीय र सर्वसुलभ सेवा पाउने स्वास्थ्य सेवा पाउने अधिकारलाई भन्दा बढी महत्त्व पार्टीसँग साँठगाँठ भएका अमुक मेडिकल कलेजहरूको स्वार्थलाई दिएको पुष्टि भएको छ। त्यसले सम्पूर्ण नेपाली नागरिकहरूमाथि नै सुनियोजित रूपमा धोका भएको छ। त्यसैले हामीले पौष 25 गतेदेखि सुरु गरेको सत्याग्रहलाई जारी राख्ने जानकारी गराउँदै तथा चिकित्सा शिक्षा विधेयकका अतिरिक्त हामीले राखेका बाँकी 6वटा मागहरू पूरा गर्न स्मरण गराउँछौँ। आफैले गराएको सम्झौता कार्यान्वयन गर्ने नैतिकताबाट च्युत तथा आफ्नै विगतको निर्णयबाट विचलित प्रधानमन्त्री केपी शर्मा ओलीबाट तत्काल नैतिकताका आधारमा राजीनामा दिनुपर्ने अवस्था सिर्जना भएको छ। प्रधानमन्त्रीको निर्णय क्षमता, उहाँको स्वास्थ्य अवस्था तथा उहाँले लिइरहेको औषधिका कारण प्रभावित भएको र त्यसको मूल्य राष्ट्रले चुकाइरहनु पर्ने दुर्भाग्यपूर्ण कुरा हो। साथै आज सत्याग्रहको पक्षमा प्रदर्शन गरिरहेका नागरिकहरूलाई धरपकड र गिरफ्तार गरिएकोमा तत्काल सकुशल रिहाईको माग गर्दै हाम्रो अभियानमा जोडिन आम नागरिकहरूलाई यसै विज्ञप्तिमाथि खुला अपिल गर्दछौँ। डाक्टर गोविन्द केसी, त्रिवी शिक्षण अस्पताल, महाराजगञ्ज, 2075 माघ 11 गते।
डाक्टर साहब, के अझै अब अनसन जारी रहन्छ?
पक्कै पनि अहिलेलाई अनसन जारी रहन्छ।
कहिलेसम्म?
अब यो चाहिँ सरकारले जुन दिन माग पुरा गर्छ त्यो दिन चाहिँ अनसन तोडिन्छ, सत्याग्रह तोडिन्छ।
त्यो औषधि लिइराखेको भन्नुभएको छ नि, त्यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
एउटा कुरा नि
केपी प्रधानमन्त्रीले भन्ने कुरा चाहिँ अलिकति त्यो औषधि लिइरहनु भएको छ भने अलिकति
अब उहाँको स्वास्थ्य अवस्था चाहिँ धेरै हदसम्म पब्लिक डोमेनमा भएको कुरा नै हो। वास्तवमा योभन्दा अगाडि पनि प्रधानमन्त्री केपी ओलीको मात्रै नभएर कुनै पनि सार्वजनिक पदमा हुने मान्छेले सानोदेखि ठुलो पदसम्म चाहिँ एउटा निरोगिता र त्यो कामको लागि योग्य छ भनेर चाहिँ लिएर गर्नुपर्ने व्यवस्था भएको छ र खास गरी सार्वजनिक पदमा हुने मानिसहरूको स्वास्थ्य चाहिँ अवस्था पब्लिक डोमेनमा हुने र उहाँहरूको उपचारको बारेमा समेत सूचनाहरू भएको हुनाले त्यसको चाहिँ त्यसलाई खुल्ला रूपमा त्यसको चाहिँ खोज अनुसन्धान गर्न र यसलाई चाहिँ जुन यो निर्णय क्षमता प्रभावित भएको भनेर डाक्टर केसीको विज्ञप्तिमा आएको छ, यसलाई थप पुष्टि गर्न चाहिँ त्यहाँहरू स्वतन्त्र हुनुहुन्छ।
भनेपछि तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको माग पनि थप्नु भएको हो अहिले?
अहिलेको विश्लेषणमा चाहिँ हामीले जुन उहाँ जसरी आफ्नो नैतिकताबाट चुक्नुभयो र योभन्दा अगाडि आफूले गरिसकेको निर्णयबाट विचलित हुनुभयो, त्यसले गर्दाखेरि चाहिँ उहाँले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने अवस्था सिर्जना भएको भन्ने चाहिँ हाम्रो विश्लेषण हो।
यसभन्दा अगाडि पनि लामो समयपछि सरकारले सहमति गर्ने, सम्झौता गर्ने अनि डाक्टर साहबले अनसन तोड्ने थियो। अब अहिले त उहाँले भनेकै विधेयक उहाँको सम्झौता विपरीत पारित भइसकेको छ। कस्तो अवस्था आयो भने चाहिँ उहाँ अनसन तोड्नुहुन्छ या निरन्तरै दिनुहुन्छ कि के छ?
अहिलेसम्म हामीले भन्न सक्ने भनेको डाक्टर केसीले राख्नुभएका मागहरू पुरा भयो भने चाहिँ उहाँको सत्याग्रह तोडिन्छ। त्यसभन्दा बाहेकका विकल्पमा चाहिँ अहिले हामी गएकै छैनौँ र त्यसमा हामीले के भन्न सक्ने अवस्था छैन।
विधेयक पास भइसकेको
यसपालिदेखि डाक्टर केसीले यो द्वन्द्वकालीन मुद्दा पनि उठाउनु भएको छ। यदि चिकित्सा शिक्षा विधेयक चाहिँ उहाँले भनेको अनुसार नै आयो भने चाहिँ द्वन्द्वकालीन मुद्दाको चाहिँ के गर्नुहुन्छ?
द्वन्द्वकालीनमा डाक्टर केसीले मागहरू राखेपछि हामीले बुझ्ने भनेको उहाँका सबै मागहरू बराबर प्राथमिकता मागहरू हुन्। त्यसो हुनाले द्वन्द्वकालीन मुद्दा पनि उहाँले जसरी उठाउनु भएको छ त्यसमा चाहिँ सरकारले त्यसलाई पनि सम्बोधन गर्नै पर्छ र त्यो सम्बोधन भएपछि नै उहाँका मागहरू पुरा हुनेछन्।
यस अहिले चाहिँ उहाँको स्वास्थ्य अवस्था कस्तो छ त अलिकति भनिदिनु न।
सर, एउटा विकल्प
उहाँको स्वास्थ्य अवस्था चाहिँ जुन बिग्रिने क्रम हो त्यो चाहिँ अहिले पछिल्लो समयमा बढेको छ, ताकि यद्यपि उहाँको जुन केही जटिलताहरू योभन्दा अगाडि आइसकेका थिए त्यस थप जटिलता नयाँ जटिलता अहिले आएको छैन, तर स्वास्थ्य जुन स्थिर रूपमा बिग्रिने हो यति दिन हुँदाखेरि त्यो बिग्रिने क्रम चाहिँ जारी छ।
सर, विधेयक पास भइसकेको छ, अबको मिलन बिन्दु भनेको के हुन्छ त? के त्यसलाई संशोधन गर्नुपर्ने, अब गरेर जानु पर्यो अथवा के हुन्छ त अनसन तोड्ने अगाडि भनेको
त्यसमा हामीले बुझेसम्म त्यो विधेयक अहिले प्रतिनिधि सभाबाट मात्रै अगाडि बढेको हो, त्यसलाई अझै केही स्टेपहरू बाँकी नै छन्। त्यसो हुँदा सरकारले चाहिँ अझै पनि डाक्टर केसीको सत्याग्रह लगायत नागरिकहरूले देशभरिबाट जुन आवाज उठाउनु भएको छ त्यो सबैलाई सुनेर अझै पनि राष्ट्रिय सभामा जानुभन्दा अगाडि यसलाई सुधारेर सम्बोधन गरेर जानेछ भन्ने चाहिँ हाम्रो अपेक्षा छ र त्यो गर्ने ठाउँ अझै पनि बाँकी छ।
सुधार गर्ने ठाउँ छ?